कति है रमाइलो भयो रे।
ओहो, म पो डराउनु भयो।
सुनौलो नेपालमा हजुरलाई स्वागत छ।
धन्यवाद।
आज असार 15 को कस्तो लाग्यो होला हजुरलाई? आज असार 15 हो हैन, कस्तो लाग्यो होला हजुरलाई?
एकदम रमाइलो। के भन्ने अब उज्जवल दाइले बोलाउनु भयो, एकदम उत्सुकता थियो।
हजुर।
हामी त हतार हतारले कहिले पुगौँ जस्तो भइरहेको छ, बाटो थाहा नपाएर अलिक ढिला भयो, तै पनि अब ढिला भयो भने अलिकति रोप्न पाएँ, त्यही पनि एकदम रमाइलो गरेँ, खुसी लाग्यो। यो यहाँ बोलाउनु भएकोमा उज्जवल दाइलाई पनि धेरै धेरै धन्यवाद।
उज्जवल दाईलाई पनि बोलाउन त अगाडि।
नमस्ते।
नमस्ते, कस्तो लाग्यो त आज असार 15 हजुरलाई उज्जवल दाई?
हजुर भन्नुहोस्। म त वास्तवमा भन्ने नै हो भने मैले धान रोपेको एकचोटि जमानामा एकचोटि रोपेको थिएँ।
जमानामा? हजुर
त्यो बेला म सानै बच्चै थिएँ। त्यो बेला त म यो धानको बिउभन्दा नै सानो थिएँ कि रोपेको थिएँ।
हजुर हजुर
त्यसपछि आज रोप्न पाएँ, मलाई नि खुसी लाग्यो।
हजुर
मेरो निम्तामा उहाँ आउनुभयो, सबैजना आउनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। यसरी यो धान रोप्ने खास हामीले एकचोटि जुन रोप्छौँ नि, मान्छेहरू हेर्दा नाटक गरे जस्तो हुन्छ, तर यसले गर्दा के हुन्छ भने धान रोप्ने प्रथा चाहिँ हुनुपर्छ। यो जुन जग्गा जमिन बेच्दै घर बनाउँदै गर्छ नि, त्यो प्रथा रोक्नु पर्यो। धान रोप्ने जग्गा चाहिँ धान रोप्ने जग्गै हुनु पर्यो। यो भनेको हाम्रो सम्पत्ति हो, होइन?
ओ हजुर हजुर हजुर।
हुँदैन, होइन? यो धान रोप्ने एकदमै गाह्रो रहेछ। त्यसकारण मान्छेहरू असारे गीत पनि गाउँछन्, होइन? कोही छ्याङ खान्छन्, कोही भनौँ छोइला आलु खान्छन्। त्यो रमाइलो पनि गर्ने, धान पनि रोप्ने भनेको यो चाहिँ एउटा चाहिँ भनौँ न राम्रो चलन जस्तो लाग्यो मलाई।
आज त्यसो भए उज्जवल दाईले एउटा असार 15 को उसमा एउटा गीत गाइदिएर सुनाइदिनुहोस् न त।
एउटा लय भन्नुहोस् न, लय भनेपछि आउँछ मलाई, लय आउँदैन, लय पो आउँदैन।
अब लय चाहिँ आफू मलाई चाहिँ आएन दाई।
रोपी कति है रमाइलो भयो रे, होइन यो?
एकदमै दामी गाउनु भयो दाइले, त्यसको लागि ताली सबैजना।
धन्यवाद, धन्यवाद।
धन्यवाद छ उज्जवल दाईलाई होइन। अनि हाम्रो प्रेमा के छ अरू भन्नुहोस्।
एकदम ठिक छ।
अनि
हजुर चाहिँ हिलोदेखि डराउनु भएको जस्तो लाग्यो, त्यही भएर।
एकदमै मलाई त हेर्नु एकदमै एलर्जी भएर है गालामा सबै लगाइदिनु भइरहेको छ, अब एकदमै एलर्जी भइरहेको छ, अब के भन्नु। हस्।
ओहो, म पो डराउनु भयो।
हजुर रोप्नु जाने, रोप्नु जाने किन नजाने त रोप्नु?
यो कताबाट रोपे हो यो बिचमा?
यो रोपिसकेपछि
अमिलो।
सुनौलो नेपाल पछाडि नै हेर्ने है।
हामी
हामी यो असार 15 को कुराकानी गर्ने क्रममा हामीसँग हुनुहुन्छ अशोक महर्जन। उहाँको निकै चर्चा आइरहेको थियो रोपाइँ गर्ने टाइम, अनि त्यसपछि अनेक व्यक्तित्वहरूसँग कुरा गर्दा पनि त्यस्तो कुराहरू आइरहेको थियो। उहाँलाई हामी स्वागत गर्छौँ। अशोक दाजु, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि अब आज असार 15 को दिन जस विवेकशील साझा पार्टीले रोपाइँको कार्यक्रम राखेको थियो र तपाईँको निकै चर्चा आएको थियो, उहाँले धेरै सहयोग सपोर्ट गर्नु भएको छ भनेर, खास तपाईँले के गर्नुभयो?
हजुर, मैले अब उहाँहरूले भनेअनुसार मैले जग्गा मिलाइदिएँ।
हजुर
पानी अब बिहान त पानी थिएन, तर पानी जस्तो भए पनि रोपाइँ अब गर्ने भएपछि यो 15 गते रोपाइँ गर्छु, असार 15 मान्ने भनेपछि त त्यो मान्ने भनेको त रोपाइँ गर्ने भने गर्नै पर्छ र असार 15 पनि हामीले त नेपालीहरूले मान्नै पर्छ।
हजुर हजुर
तर मैले जसरी भए पनि गराइदिन्छु र तपाईँहरू आउनुहोस् भन्दाखेरि तर उहाँहरू आउनुभयो र मैले जसरी भए पनि पानी राखिदिएँ र रोपाइँ गराइदिएँ र सक्यो, रमाइलो पनि भयो आज धेरै।
हजुर। जस तपाईँले बिहान हामी आउँदाखेरि यहाँ पानीको त्यस्तो सुविधा केही पनि देखेको थिएन, तर अकस्मात तपाईँले ट्याङ्कर मगाइवरी भए पनि यति गर्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र एउटा कुरा के सोध्न चाहन्छु भने तपाईँलाई, यो रोपाइँ गरिरहँदाखेरि जुन विवेकशील साझा पार्टीका हाम्रो जुन मेम्बरहरू सबै आउनु भएको थियो, तपाईँलाई चाहिँ कस्तो फिल भयो?
हजुर हजुर, मलाई त एकदम रमाइलो राम्रो लाग्यो। उहाँले प्रस्ताव राख्नुभयो र मैले पुरा गरिदिएँ। उहाँहरूको प्रस्ताव अनुसार मैले काम पुरा गरिदिएँ र उहाँहरू सबैजना आउनु पनि भयो र रमाइलो पनि भयो।
हजुर
जे होस् पानी नपरे पनि पानी जहाँबाट ल्याएर भए पनि मैले जे होस् उहाँहरूको प्रस्तावलाई मैले आफ्नो निभाइदिएँ, मैले राम्रो गरिदिएँ।
हजुर हजुर। जस आफ्नो भूमिका निर्वाह गर्नुभयो। ए, तपाईँ विवेकशील साझा पार्टीमा केमा आबद्ध हुनुहुन्छ यो पनि खुलाइदिनुहोस् न।
म आबद्ध भन्दा पनि मेरो अब साउजी त त्यहीँको केन्द्रीय सदस्य हो र म त्यहाँ चाहिँ गइरहेको छु र त्यहाँको साउजीको गाडी चलाउनु भएर म त्यहाँ गएर सबैजनासँग चिनापरिचय भइरहेको थियो मेरो, होइन।
हजुर हजुर
त्यही भएर म त्यहीँको भन्दा पनि म जे होस् अब त्यहीँको भन्दा पनि म जे होस् उहाँहरूले प्रस्ताव राखे अनुसार मैले अब काम गराइदिएँ र गरिदिएँ पनि र मेरो त्यही मात्र हो।
हजुर। जस तपाईँले एउटा ड्राइभर भएको रूपमा काम गर्दै आउनु भएको छ विवेकशील साझा पार्टीमा, र यो विवेकशील साझा पार्टीले धेरै काम कार्यहरू पनि गरिरहेको छ, खास यसको बारेमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यो गरिरहेकोमा धेरै राम्रो छ र यस्तै अरू अरू पार्टीले पनि यस्तै असार 15 र हाम्रो नेपालीहरूको रीतिरिवाज अनुसार सबै अब पार्टीले गर्नुपर्छ र गरिराख्नुपर्छ र त्यो गरिदियो भने सबैको राम्रो हुनेछ र त्यो हाम्रो पुरानो संस्कृति छ भने रहिरहन्छ, त्यो चाहिँ गर्नै पर्छ।
हजुर हजुर हजुर
यस अहिले विवेकशील साझा पार्टीले गर्नुभयो, त्यस्तै अर्को अरू पार्टीले पनि गरोस् है, त्यही मेरो शुभकामना छ।
हजुर। जो सुनौलो नेपालको लागि
ल है धान रोपे।
कुमार दाइ, यहाँ त आक्रमण हुने डर भयो त यार, राख्नुहोस् मोबाइल।
ओहो, म पो डराउनु भयो।
आक्रमण हुने डर भयो। यो मोबाइल एउटा झोलातिर हाल्छ कुमार दाइ।
झोलै छैन।
हजुर रोप्न जाने, रोप्न जाने किन नजाने त रोप्नु?
आलु त बच्चैदेखि खाएर आएको स्कुलदेखि।
यो कताबाट रोपे हो यो बिचमा?
आलु पो कसरी है?
मल हाल्नु पर्छ नि त, हो त। ल यो सबै रोपिसकेपछि एउटा फोटो खिच्नुहोस् है, अनि टिम बाहिर। यो रोपिसकेपछि सबै फोटो खिच्ने टिम। गुम्मटी।
पानी परेन, पानी छैन
अमिलो।
अब
अब त्यो नसकेको खोलिदिनु कि, नसकेको खोल्नु भने कसैलाई खोल्नु लगाइदिनु।
कुमार दाइ, यहाँ त आक्रमण हुने डर भयो त यार, राख्नुहोस् मोबाइल।
ओहो, म पो डराउने भयो।
आक्रमण हुने डर भयो। यो मोबाइल एउटा झोलातिर हाल्छ कुमार दाइ।
हजुर रोप्नु जाने, रोप्नु जाने, किन नजाने त रोप्नु?
यो कताबाट रोपे हो यो बिचमा?
अमिलो।
अमिलोलाई तनाव बोलाएको।